किन आमा, के को रणाको हुँदैछ यहाँ फेरि? यो पानी लिन जानै परे म जाउँला। यो बिहान बिहान तिमीहरूले यो के को रणाको देखाउँदैछौ गाउँलेलाई?
तपाईँ चाहिँ जानै नहुने हो र? जाँदा भइगयो नि, किन सुनाउनु पर्यो यहाँ? हामी त जाँदैनौँ।
हेर, यसरी रिसाएर समस्या समाधान हुँदैन। आखिर सधैँ यो घरमा रणाको किन निकाल्छौ तिमीहरू?
होइन, के भयो यो फेरि? बिहान बिहान के को हल्ला खल्ला हो?
होइन हजुर, मैले चाहिँ बिहान पानी लिन जा भनेर भनेको, दुवैजना हानथाप गरेछन्। हेर्नु न, बिना सित्तैमा झगडा मात्रै गर्छन्। मलाई त दिक्क लागिसक्यो।
हेर बुहारीहरू, हामी सबैजना मिलेर यो घर चलाउनु पर्छ। रिस र अहङ्कारले घर बिगार्छ। यदि केही समस्या छ भने हामी सबै बसेर छलफल गरौँला।
हाम्रो पनि कुरा सुनाइ हुनु पर्यो नि यो घरमा। अरूको मात्र कति सुन्ने हो र?
हामीलाई पनि यो घरमा सम्मान चाहिएको छ। कति अपमान मात्र सहेर बस्नु।
ठिक छ, त्यसो भए आज सबैजना बसेर सल्लाह गरौँ। कसको गल्ती छ, कसको गल्ती छैन, थाहा भइहाल्छ नि। बरु कसरी अगाडि बढ्ने हो भन्ने सल्लाह गरौँला नि।
हो बा, घरमा शान्ति भए मात्रै हामी सबैजना खुसी हुन सक्छौँ। अब बाले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ बा।
हेर न माधवी, गाउँभरिका मान्छेले एउटै कुरा सोधेर हैरान गरिसक्यो। हामीले गाउँभरिका मान्छेलाई खुसीको खबर चाहिँ कहिले सुनाउने हो? मलाई त यही कुराले सुन्दा सुन्दा दिक्क लागिसक्यो। अब त गाउँका मान्छेलाई जवाफ पनि के दिने होला क्या?
मलाई पनि यही कुरा सुन्दा मन साह्रै दुख्छ। बच्चा नजन्मनु हाम्रो चाहना होइन, तर भगवानको समय नै छैन होला।
मलाई तिम्रो पीडा राम्रोसँग थाहा छ मालती, तर पनि के गर्नु, बुवा आमाले नाति नातिना खेलाउने रहर गर्छन्। यो त उनीहरूको पनि अधिकार हो, होइन र?
म पनि यो घरमा सानो बच्चाको हाँसो गुन्जिएको हेर्न चाहन्छु, तर हरेक पल्ट यही कुरा उठ्दा आफूलाई दोषी जस्तै लाग्छ। बुढा, तपाईँले त मेरो कुरा बुझ्न सक्नुहुन्छ नि, होइन र?
के कुरा गर्दैथ्यौ तिमीहरू यति गम्भीर भएर?
त्यस्तो के होइन बुवा, अब यसो घरेसी सरसल्लाह गर्दै थियौँ बुवा, के हुनु छ र अरू?
मलाई थाहा छ, बच्चाको विषयमा कुरा हुँदै थियो। हेर छोरा बुहारी, यो कुरा धेरै दिनदेखि मेरो मनमा नि कुरा खेलिरहेको थियो।
बुबा, हामीले सक्दो प्रयास गरेकै छौँ, तर समयले साथ दिएको छैन। यसमा हाम्रो के दोष?
बुहारी, मैले तिमीलाई दोष दिन खोजेको होइन। परिवारको भविष्य र बच्चाको चिन्ता गर्नु स्वाभाविक होइन र?
हतार गरेर कसैलाई दोष दिएर केही फाइदा छैन बुवा। धैर्य गर्नुपर्छ, अवश्य फल मिल्छ। किन हतार गर्नुहुन्छ?
मैले दोष दिन खोजेको होइन राज, तर उमेर बढ्दै जाँदा चिन्ता पनि बढ्दै जाँदो रहेछ।
बुवा, बच्चा जन्माउनु मात्र जीवनको सफलता होइन। परिवारमा माया र सद्भाव, शान्तिको आवश्यकता हुन्छ।
तर हेर, आफ्नो सन्तानलाई काखा लिएर खेलाउने रहर कुन चाहिँ बाबुआमालाई हुँदैन?
बुवा, तपाईँको सपना पुरा गर्न नसकेको जस्तो लाग्दा मलाई पनि आफैमा दुःख लाग्छ।
हेर छोरा, पैसा त मैले धेरै कमाएँ, तर परिवारको खुसी चाहिँ गुमाए जस्तो लाग्छ।
पैसाले सबै कुरा किन्न सकिँदैन बुवा। परिवारलाई माया र साथ नभए धन सम्पत्ति शान्तिको के अर्थ?
मान्छेले सफलताको पछाडि दौडँदाखेरि कहिलेकाहीँ आफ्नै परिवारको पीडाहरू पनि बिर्सिँदो रहेछ। बुवा, हाम्रो घर परिवारमा पनि भएको यही हो।
सन्तान नहुनु मेरो रहर होइन। मैले पनि हरेक दिन आमा बन्ने सपना देखेको हुन्छु बुवा।
भयो भयो बुहारी, धेरै निराश नहो, एक दिन अवश्य भइहाल्छ नि।
त्यही त बुवा, मैले पनि यही कुरा कति गरिरहेको छु। अब कहिले पनि मान्ने मान्दिनन्, के के भन्छन्, के के भन्छन्। मलाई त तनावै भइसक्यो बुवा। अब आज बुवाले आएर सम्झाइदिनु भयो, अब चाहिँ मेरो गिरी खान्नन् कि।
मान्छेको भाग्य आफूले लेखेर लेखिँदैन, भगवानले लेख्नुपर्छ भन्थे, हो रहेछ। म कस्तो घरको छोरी, आज आएर कस्तो घरमा जोडिन पुगे। एक छाक पोले खान पनि धौ धौ छ। अब कसैसँग गएर दुःख पोखौँ भने पनि अर्काको भाग खोज्न आएकी तँलाई ठिक्क पर्यो भन्छन्। माइतीमा गएर दुःख पोखौँ भने पनि त्यहाँ जाने बाटो आफैले बन्द गरेको छु। यस्तो जिन्दगी बाँच्नुभन्दा त बरु मर्नु पाए नि हुन्थ्यो। यो अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भन्थे, हो रहेछ। सायद मैले सानेलाई धोका दिएको पाप लागेको होला मलाई आज। पहिला सानेले तिम्रो आँखामा कहिले आँसु नझरोस् भन्नुहुन्थ्यो, तर के गर्नु, आज मेरो जीवनमा उल्टो भएको छ। आँसु नझरेको दिनै छैन।
दिलमतीलाई बिर्सिन्छु भनेर कति कोसिस गरेँ, तर आजसम्म यो मनले मान्दै मानेन। ऊ त आफ्नो संसारमा खुसी हुने, म त सधैँभरि सम्झनामा बाँचिरहनु पर्दो रहेछ। यस्तो जिन्दगी बाँच्नुभन्दा त मरिदिउँ कि क्या हो। दिलमती, तिमी यहाँ?
तपाईँसँग यसरी एउटै गाउँमा भेट होला भनेर मैले सोचेकी पनि थिइनँ।
मैले पनि त्यही सोचिरहेको थिएँ। तिमीलाई कस्तो छ? तिमी खुसी त छौ नि?
खुसी छु भन्न मन लाग्छ, तर जीवनले धेरै दुःख दियो साने।
के भयो दिलमती? तिमीलाई त म एकदम धेरै दुखी देख्छु त।
कहिलेकाहीँ लाग्छ भाग्यले हामीलाई छुटाएर ठुलै सजाय दियो।
ए, यसको चर्तीकला यस्तो रहेछ। मेरो आँखा छलेर परपुरुषसँग रमाउने। अब आज यसलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
नरौ दिलमती, सब ठिक हुन्छ।
दिलमती,
राम, तपाईँ यहाँ?
मैले आफ्नै आँखाले देखेँ, अब के सफाइ दिन्छस्?
राम, तपाईँले जे सोच्नु भएको छ त्यस्तो केही पनि होइन।
चुप लाग! मेरा यो दुई आँखाले देखेको कुरो झुटो हो।
उहाँ मेरो पुरानो साथी हो। वर्षौँपछि भेटेर म भावनामा बकिएर अँगालो हाल्न पुगेछु।
ए, अङ्गालो मारियो रे, अब तँलाई के गर्छु हेर्दै जा।
बुहारी, त्यो माने साने दुइटै घरमा छैन कि क्या हो? एउटा जरुरी सल्लाह गर्नुपर्ने थियो।
दाजुभाइ नि एकछिन बजारतिर गएर आउँछु भनेर गएका थिए बुवा। कस्तो सल्लाह हो, मसँग गरे हुन्न?
सबैजनालाई एकै ठाउँमा राखेर भन्नुपर्ने कुरा हो। घरको कुरा आफ्नो तालमा भएर केही सल्लाह गर्न पाइँदैन।
त्यही त बुवा, खेतीपातीको काम पनि बढ्दै गएको छ। सबै मिलेर सल्लाह गरेर गर्न पाए राम्रो हुन्थ्यो।
अरू सबैले धान रोपाई गरिसके, हाम्रो मात्र बाँकी छ। फेरि गाउँमा खेताला पाउन पनि त गाह्रो छ।
त्यही त बुहारी, सबैजना सुविधा खोज्दै सहर जान्छन्, अनि गाउँमा को हुनु? पहिला पहिला मान्छे नै मान्छे हुन्थे, काम पाइँदैन थियो। अहिले कामै काम छ, मान्छे पाइँदैन। खोइ यस्तै हो बुहारी।
बुवा, हजुरलाई एउटा कुरा भनौँ?
भन न बुहारी, के कुरा हो?
त्यो हामीले कमाउँदै आएको जग्गा नकमाउँदा हुँदैन। अब जति गरे पनि उब्जनी राम्रो हुँदैन, खर्च मात्र बढी।
हेर बुहारी, तिमीले भनेको पनि ठिकै हो, तर के गर्नु, त्यो पनि गरेन भने 6 महिना पनि खान नपुग्ला फेरि।
जेसुकै होस् बुवा, अब नकमाऊ, बरु अरू नै काम गरौला। हेर्नुस् बुवा, बरु यो विषयमा एकपल्ट सबैजना बसेर सरसल्लाह गरौँ।
ल ठिक छ, बेलुका सबै भेट भएपछि सल्लाह गरौँला, अनि घर खर्च, खेतीपाती र आगामी कामहरू कसरी लाने त्यो पनि छलफल गरौँला।
हुन्छ बुवा, म दुवै दाजुभाइलाई यो खबर सुनाउँछु। मिलेर सल्लाह गरेर काम गरे काम पनि सहज हुन्छ।
ल ठिक छ, परिवार सबै एकजुट भए कुनै पनि समस्या ठुलो हुँदैन। म एकछिन गाउँतिर पुगेर आउँछु है। ल ल।
बुहारी, तँ त यो घरको जेठी बुहारी होस्, यो घरलाई मिलाएर राख्ने जिम्मेवारी तेरो काँधमा छ।
हो नि आमा, मैले पनि त्यही चाहन्छु। मैले पनि यो घर मिलोस्, राम्रो होस्, शान्ति होस् भन्ने नै चाहन्छु। तर के गर्ने, कहिले कहिले साह्रै चित्त दुख्ने कुराहरू हुन्छन्।
बुहारी, जीवनमा चाहेका सबै कुराहरू पुरा हुँदैनन्, त्यसैले मन ठुलो बनाएर हिँड्न सक्नुपर्छ।
बुवा, मैले धेरै कुरा सहेर बसेको छु यो घरमा, तर के गर्नु, कहिलेकाहीँ त मेरो आफ्नै मान सम्मान गुमाए जस्तो लाग्छ मलाई।
हामी तेरो कुरा बुझ्छौँ बुहारी, रिस र मनमुटावले परिवार टुक्रिन्छ, धैर्य गर्नुपर्छ।
बुहारी, आज राम घरमा आएपछि सबैजना बसेर सल्लाह गर्नुपर्छ। सौता सौता मिलेर जाँदाखेरि घरको वातावरण राम्रो हुन्छ। आखिर सौता सौता भनेको पनि दिदीबहिनी त हो नि। त्यसरी तिमीहरू मिलेर गयो भने गाउँलेहरूले पनि यही घरको उदाहरण दिन सक्छन्।
हजुरहरू मेरो साथमा हुनुहुन्छ भने यो घरको मर्यादालाई जोगाउने सक्दो प्रयास गर्छु, तर त्यो दिलमतीको थुतुनो चाहिँ ठिक ठाउँमा राख्नुपर्छ।
एउटै घरमा बसेपछि ठ्याक्क ठुक्क त भइहाल्छ नि, त्यही माथि सौता सौता।
ल ल, एउटालाई मात्र दोष नदे त पनि, बिचारी यसको पनि के दोष छ र? दिलमती आफै सौता पस्न आएकी त हो नि घरमा। जे नहुनु थियो त्यो त भइसक्यो, अब कराएर केही फाइदा छैन।
भयो बुवा, आफ्नो भाग्यमा जे लेखेको थियो त्यही पाइन्छ, तर मैले आज त्यही नै पाइरहेको छु। कसलाई के भन्नु,
मेरो चालामाला यस्तो
होइन ए राम, त बाउलाई सिक्यो के गरेको बुहारीलाई? यसले के गरेन त्यस्तो?
बा, यसले के गरिन भन्नु, यसले हाम्रो घरको इज्जतलाई माटोमा मिलाउने काम गरी।
कुरा के हो? कुरा नचपाइकन भन्, यसले गरेको के हो?
बा आमा, सुन्न सक्नुहुन्छ तपाईँहरू? ल सुन्नुहोस्, यो गति छाडा आइमाईलाई मैले अर्कैको अँगालोमा देखेँ। यो देख्दा देख्दै यसलाई मैले पूजा गरौँ।
जे पाए त्यही नबोल्नु, तपाईँलाई कहीँ भ्रम परेको पनि हुनसक्छ।
बाहिर बसेर ठुल्ठुलो स्वरले नकराऊ, मुलुकको भित्र नुन्थ्यो तिमीहरू सबैजना। ल नभोक, जाऊ छिटो।
बुढो, हजुर टाढै जान लाग्नुभयो? एउटा सानो सल्लाह गर्नु थियो, बस्न भ्याउनुहुन्छ?
ए, अब तैँले मसँग सल्लाह गर्ने? लु भन्न त भन्, के सल्लाह हो?
बुढो, मलाई यो घरमा बस्न गाह्रो हुन थाल्यो। दिनरात घरमा झैझगडा मात्र हुन्छ।
मलाई पनि त्यस्तै लाग्छ बुढी। आफ्नो परिवार मात्रै भयो भने शान्त लाग्छ।
हो नि, बुवा र भाइलाई पनि आफ्नै हिसाबले बस्न सजिलो हुन्छ अनि हामीलाई पनि।
तर बा र भाइले के भन्छन् कुन्नि, त्यही सोचेर मनमा डर लागिरहेछ।
एक दिन भन्नै पर्छ। आफ्नो भविष्यको बारेमा पनि सोच्नु पर्यो नि, त्यही भएर छुट्टै बसौँ।
के छुट्टिने कुरा गर्दैछौ हौ? के छुट्याउने कुरा?
होइन बा, हामी त यसै कुरा गरिरहेको थियौँ।
त्यसै कुरा गर्दै हो कि साँच्चै तिमीहरूले घर फुटाउने सोच गरिसक्यौ?
हाम्रो उद्देश्य घर फुटाउने होइन बुवा, शान्तिसँग बस्ने उपाय खोज्नु मात्र हो।
परिवार भनेको समस्या पर्दा भाग्ने ठाउँ होइन, मिलेर समाधान गर्ने ठाउँ हो। हेर, तिमीहरू छुट्यो भने यो घरको एकता नै सकिन्छ। तिमीहरूले कुरो बुझिरख।
हामीले पनि धेरै सहेर बसेका छौँ बा, तर तपाईँले हाम्रो कुरा कहिले सुन्नुभएको छ?
सहनु मात्रै समाधान होइन, परिवार मिलेर सबैजना सल्लाह गरौँ। हेर, भाइ पनि सानै छ। अबदेखि आइन्दा तिमीहरूले छुट्टिने कुरा मेरो अगाडि कहिले पनि नगर।
यसरी कसरी हाम्रो जिन्दगी चल्छ? हामी त अब सँगै बस्दैनौँ। एउटाले काम गरेर परिवार पाल्नु परेको छ, कसैले केही गर्ने होइन, आफआफ्नो गर्ने, आनन्दले बस्ने।
हो बा, अब जहिले छुटे पनि छुट्टिनै पर्छ। त्यही भएर बा, के कति सम्पत्ति छ आदि फ्याक्क पार्नु, तपाईँलाई पनि सजिलो हुन्छ, हामीलाई पनि आनन्दै।
मैले यति भन्दा भन्दै निहुँ खोजेर छुट्टिने कुरा गर्छस् भने तँलाई म एक सुको पनि दिँदिनँ। के अंश तँलाई बच्चा, निकै अंश खाने।
के गर्ने हो बुढो, उपाय निकाल्नु है। म त तिम्रो बाउ र भाइसँग मिलेर एक सेकेन्ड पनि यहाँ बस्न सक्दिनँ।
हल्का भयो। कसको शौचालय हो देख्यो भने मार्छन्। घरमा हल्का हुन शौचालय गए बुहारीहरू झगडा गरेर कुन बेला उठेर हिँड्ने जस्तो बनाउँछन्। ओहो सम्धीज्यू नमस्कार हजुर।
नमस्कार हजुर।
अनि हजुर कता हिँड्नुभयो? हजुरको मुख त अँधेरो देख्छु।
हजुरलाई नै भेट्न भनेर आएको हजुर, बाटोमा भेट्यो, राम्रै भयो हजुर।
सम्धीज्यू, मलाई भेट्न यो त साह्रै राम्रो कुरा हो। कि गम्भीर कुरा पो थियो कि?
आज म हाँसो ठट्टा गर्न आएको होइन हजुर, मेरो छोरीको जिन्दगीको कुरा छ। हामीले धेरै सह्यौँ, अब म चुप लाएर बस्न सक्दिनँ।
सम्धीज्यू, म हजुरको कुरा बुझ्छु। अब भइसकेको कुरा फर्काउन पनि मिल्दैन। के गर्दा सबैको भलो हुन्छ त्यही सोध्छु।
भलोको कुरो गर्नुभयो, तर मेरी छोरीलाई माइत आउन सहित नदिने, आफ्नै बाबुआमालाई भेट्न नपाउने, यो त अन्याय हो सम्धिज्यू। मेरी छोरीले के अपराध गरेको थियो त्यस्तो?
सम्धीज्यू, म पनि यो कुरामा फिटिक्कै सहमत छैन। बुहारीलाई माइत जान रोक्नु यो गलत कुरा हो। सम्धीज्यू, मैले घरमा एकपटक कुरा राख्छु। बुहारी आफै माइत जान नमानेकी हुन् कि घरबाट जान नदिएको हो।
कुरो मात्रै होइन, मलाई निर्णय चाहिन्छ। छोरी दिनदिन रोएको खबर आउँछ, उसको मनस्थिति बिग्रेको छ। हेर्नुहोस्, विवाह भनेको कैद होइन, सम्मान र अधिकार हुनुपर्छ।
सही भन्नुभयो सम्धीज्यू। यदि मेरो छोराले गलत गरेको रहेछ भने म त्यो छोरालाई सम्झाउँछु। घर बिगारेर कसैको पनि भलो हुँदैन।
हेर्नुहोस्, म झगडा खोज्न आएको होइन, मेरो छोरीलाई सम्मानपूर्वक बाँच्न दिनुहोस्। हेर्नुहोस्, माइतीसँग सम्बन्ध राख्न दिनुहोस्, यही हो हाम्रो माग।
म हजुरलाई वचन दिन्छु सम्धीज्यू, यो विषयलाई गम्भीर रूपमा लिन्छु। बुहारीको मन दुख्ने काम अब हुन दिन्न सम्झियो। हामी दुवै परिवार बसेर यो विषयमा छलफल गरौँला।
त्यसो भए धेरै राम्रो। छोरीको आँसु देखेर बुबाको मन कति पोल्छ भन्ने कुरा तपाईँ पनि बुबा भएको हुनाले धेरै बुझ्नुहुन्छ भन्ने मलाई आशा छ।
मलाई सबै कुरा थाहा छ सम्झियो। यहाँ बाटोमा उभिएर के गफ गर्नु, बरु घरमै जाउँ न, चिया खाएर गफ गरौँला।
अहिलेलाई नजाउँ सम्झिज्यू, छोरीलाई चाहिँ सोधेछ भनिदिनुहोस्। अहिले मेरो काम छ, म लागेँ है त।
हो र सम्झिज्यू, घर जानु पाए हुन्थ्यो।
अहिले समयले साथ दिएन के।
हस् सम्झिज्यू।
हस्।
बाबु, के भयो? एकान्तमा निराश भएर बसिराख्नु भएछ।
त्यस्तो केही पनि होइन भाउजू। खै आज के भएको हो, मनमा अनेकौं कुरा खेलिरहेको छ।
मलाई सबै कुरा थाहा छ बाबु, हजुरले अझै पनि त्यो दिलमतीलाई भुल्न सक्नु भएको छैन।
कसरी भुल्न सक्छु भाउजू? उसलाई मैले आफूलाई भन्दा पनि धेरै माया गरेको थिएँ।
बाबु, मन पराएको मान्छे अर्कैको भइसकेपछि उसको सम्झनामा मात्रै बाँचेको राम्रो भएन। दिलमतीलाई तपाईँले मन पराउनु भएको थियो, त्यो वास्तविकता हो।